राजदूतावास मार्फत चाहिने सुविधाहरू छन्, दुःख केही परेको खण्डमा त्यस्ता छन् भनेपछि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हाम्रो एउटा 75 देशमा फैलिएको एउटा संस्था छ, गैर आवासीय नेपाली सङ्घ, NRNA भन्छौँ हामीले इङ्ग्लिसमा भन्दाखेरि। यो संस्थाको यो ताबुक क्षेत्रको म चाहिँ संस्थापक हो र अहिले चाहिँ म एउटा सल्लाहकार भएर बसेको छु। म संस्थापक पछि हाम्रा दुई तिनजना अरू अध्यक्ष पनि हुनुभयो। अहिले हाम्रो यहाँ अर्जुन थापा हुनुहुन्छ, अहिलेको वर्तमान अध्यक्ष। यही संस्था मार्फत विगतदेखि 2000 भनौँ मैले गर्दै आएको कामहरूको विवरण त दिइराख्नु परेन। 2014 जुलाई 29 तारिक हामीले यो संस्था ताबुकमा उद्घाटन गरे हो, स्थापना गरे हो। त्यहाँदेखि अहिलेसम्म अब हामीले संस्थागत काम क्रियाकलापहरू धेरै गऱ्यौँ। अब त्यो सबैको विवरण दिएर अहिले हामी तपाईँहरूसँग साध्य हुँदैन। मेन हाम्रो ध्येय भनेको समाजसेवा हो। समाजसेवामा म एकजनाले गरेर समाजसेवा हुँदैन। तपाईँहरूको हात नभई मैले केही पनि गर्नु मिल्दैन, गर्न सक्दिनँ। तपाईँलाई समस्या पर्छ, एकजना अर्को साथीले तपाईँको समस्या म कहाँ ल्यायो भने त्यो पनि समाजसेवी हो, उसको पनि ठुलो दायित्व हुन्छ समाजसेवाप्रति। त्यसरी अहिले हामीले गर्दै गरेका समाजसेवामा अझै पनि केही कमी कमजोरीहरू छन्, यिनीहरूलाई चाहिँ अब केही संस्थागत गरेर अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो मेन धारा ध्येय हो। यसरी नै तपाईँहरूको साथ सहयोग होस् भन्ने हिसाबले चाहिँ हामी आज यहाँ तपाईँहरूलाई यो संस्थाको पञ्जीकृत सदस्य बनाउनको लागि हामी यहाँ भेला भएका छौँ। र अब यो 2017 देखि 2019 सम्मको हाम्रो अहिले कार्यकाल चल्दैछ। यो कार्यकालको लागि तपाईँहरू चाहिँ पञ्जीकृत सदस्य भइदिनु पर्यो भन्ने चाहिँ हाम्रो अनुरोध हो। र यसै मार्फत अब समस्याहरू कसैलाई पर्ला कसैलाई नपर्ला, समस्या बाजा बजाएर आउने होइन। अब यहीँ भर्खरै भर्खरै भएका समस्याहरूको बारेमा पनि विवरण गर्दाखेरि यही गएको महिनामै हामीले झन्डै झन्डै 18 जना नेपालीहरूलाई हामीले चाहिँ उद्धार गरेर यहाँबाट नेपाल पठायौँ। 9 वर्षदेखि यही गएकै महिनामा यो 23 तारिक मात्र मैले फ्लाइट गराएँ, 19 तारिक मैले फ्लाइट गराएँ। विगत 9 वर्षदेखि बन्दी जीवन बिताएको एकजना मोरङकी चेली, उनलाई 58,000 रियाल तलब दिलाएर हामीले नेपाल पठायौँ। उनलाई के थाहा थियो उनी को हुन्, कहाँ छिन् भने अब यस्ता कुराहरूको खण्डन गऱ्यो भनेपछि धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि म छोटकरीमा यहाँहरूलाई चाहिँ के भन्छु भने समस्या, म ठुलो तलब लिन्छु, म राम्रो कम्पनीमा काम गर्छु, मलाई समस्या पर्दैन भन्ने होइन। समस्या थोरै तलब हुनेलाई पनि पर्छ, ठुलो तलब खानेलाई पनि पर्छ। समस्या निवारण कसरी गर्ने, एकजनाले निवारण गर्न सक्दैन। कुनै कम्पनीले अब यहीँ अब अलमजाल अल अरबी भन्ने कम्पनीको एकजना चेलीको किडनी निकालेर फाल्नु पर्यो। कम्पनीले आनामाफी मसुल, म मसुल छैन, जेसुकै गर भनेर मेरो जिम्मा लगाइदियो। 14,600 रियालको बिल आयो, उनको किडनी निकालेर फाल्यो। त्यो 14,600 रियाल